सब चीजको ध्यान राखेका हुन्छन् आमा बाबाले। तर धिक्कार छ यस्ता सन्तानलाई, आफूले पैसा कमाएपछि ती आमा बाबालाई रुवाउने कार्य गर्दछन्। धिक्कार छ यस्ता सन्तानलाई। सज्जनवृन्द, म व्यासपीठबाट निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जतिसुकै कष्ट होस्, हजुरसँग छैन भने पनि आमा बाबालाई भोकै सुताउने काम नगर्नुहोस्। वृद्ध माता पिताले कति खान्छन्? 4वटा रोटी, धेरै खाएमा 4वटा रोटी। मेहनत गर्नुहोस्, कमाई गर्नुहोस्, आफ्नो सोचलाई उच्च बनाउनुहोस्। यदि हजुरले खुब धनी भए तापनि यदि आमा बाबाको सम्मान गर्न जान्नु भएन भने हजुरको घरमा रहेकी बुढी आमा रोइरहेकी छिन्, बुढा पिता एक कोनामा बसेर शिरमा हात लगाएर आफ्नो जीवनलाई कोसिरहेका छन् भने हजुर धनी भएको, हजुर महान भएको सबै कार्य विफल हुन्छ। बस निवेदन, आमा बाबालाई सुख दिनुहोस्। कतिपय घरमा मैले हेरेको छु, उदाहरण देखेको छु, छोरा विदेशमा, बुहारी घरमा, महिनाको लाखौं कमाउने छोरा, नाति विदेशमा, अस्ट्रेलियामा नाति छ, घरमा भएकी ती बुढी आमा कई प्रकारको बिमारीले घेरेको छ, खानको लागि एउटा फल पनि घरमा आउँदैन। छोराले लाखौं कमाउँछ, दुनियाँको अगाडि हाँसेर बताउँदछिन्, मेरो छोरा विदेशमा छ, नाति विदेशमा छ, लाखौं कमाउँछ, खुब सुख छ। तर रातमा गएर ती बुढी आमा छोरीलाई भिडियो कल गर्दै भन्दैछिन्, तेरो भाइले मलाई खाना पनि दिएन। कति पीडा होला त्यो हृदयमा, कति दुःख होला। तर पनि आमाको महानता, यदि अरूको अगाडि मैले छोराको बुराई गरेँ भने अरूले मेरो छोरालाई के सोच्लान्? सत्य घटना हो, मैले देखेको घटना हो। कसैको घरमा यस्तो पनि देखेँ, धिक्कार छ त्यो छोरालाई, धिक्कार छ त्यो नातिलाई जसले आफ्नी बुढी हजुरआमालाई दुई वक्तको खाना खुवाउन सकेन, महिनाको दबाई किनेर दिन सकेन। यस्तो पैसा कुनै कामको छैन। यदि हजुरको धनद्वारा हजुरकी आफ्नी आमाको सेवा हुन सकेन भने करोडौं कमाउनुहोस्, भगवानको नजरमा, आमाको नजरमा हजुर कहिले पनि महान बन्न सक्नुहुन्न। दुनियाँले त तारिफ गर्छ, म बार बार निवेदन गर्दछु, दुनियाँले तारिफ गर्छ, दुनियाँले प्रशंसा गर्छ, तर भगवानको नजरमा गिर्नु भयो भने दुनियाँले हजुरलाई जति माथि उठाए तापनि भगवानले कहिले पनि हजुरलाई आफ्नो नजरमा माथि उठाउन सक्नुहुन्न। डर्नुहोस्, डराउनुहोस् भगवानसँग। हजुरलाई भगवानले मानव बनाएर पठाउनु भएको छ, दानवको कार्य नगरौँ। मानव भएर आएका छौँ, आफ्नो मानवता धर्मलाई प्रथम प्राथमिकता दिएर मानव धर्मको पालन गर्नुहोस्। यदि हजुर सच्चा मानव हुनुभयो भने, सच्चा छोरा सच्चा छोरी हुनुभयो भने मात्र हजुरले दुनियाँलाई उपदेश गर्न सक्नुहुन्छ। म केवल अरूको कुरा गर्दैन, आफ्नै पनि कुरा गर्छु, आफ्नै कुरा। यदि मैले आफ्नो आमा बाबालाई सम्मान दिन जानिन भने मञ्चमा बसेर कथा गरे तापनि मेरो जीवन धिक्कार छ, किनकि मेरो लागि भगवान नै मेरा आमा बाबा, प्रथम गुरु, प्रथम भगवान आमा बाबा हो। बार बार निवेदन, आमा बाबालाई सुख दिनुहोस्, आमा बाबासँग प्रेमले हाँसेर बोलिदिनुहोस्, त्यसपछि मन्दिर जानुहोला। भगवान पनि भन्नुहुन्छ, अरे मेरो मन्दिरमा आएर फुल नचढाउनु, माला नचढाउनु, सोना चाँदी मलाई नचढाउनु, तर घरमा भएका आमा बाबालाई प्रेमसँग खाना खुवाउनु, त्यसमै तीर्थको फल हजुरलाई प्राप्त हुन्छ। चार धाम गरेको फल यदि पाउन चाहनुहुन्छ भने घरमा बसेका साक्षात भगवान आमा बाबालाई सुख दिनुहोस्, प्रेम गर्नुहोस्। प्यार से बोलना पड़ेगा, थोड़ा जोड़ से बोलो ना, नेपाल वालो बोल दो ना।
भगवान श्री कृष्णले आमालाई उच्च स्थान दिनुभएको छ। आमाको समान एक कार्य गरेकोले पूतनालाई पनि धात्री भन्दा उच्च पद भगवान श्री कृष्णले प्रदान गर्नुभयो। तत्पश्चात उद्धवजी महाराज विदुरजी महाराजलाई भन्नुहुन्छ कि भगवानको समस्त बाल लीला, समस्त बाल चरित्र श्री उद्धवजी महाराजले श्रवण पान गराउनुभयो। तत्पश्चात विदुरजी महाराज त्यहाँबाट अगाडि बढ्नुभयो। विदुरजी महाराजको भेट भयो श्री मैत्रेयजी महाराजसँग। मैत्रेयजी महाराजलाई प्रणाम गरेर विदुरजी महाराजले भगवानको समस्त चरित्र सोध्नु भएको छ। समस्त चरित्र सुनाउनुहोस्। श्री विदुरजी महाराज र मैत्रेयजी महाराजको संवाद अब प्रारम्भ हुन्छ। श्रीमद् भागवत महापुराणमा संवाद चलेको छ। प्रथम दिन श्री सूतजी महाराजलाई शौनकादिक 88,000 महाराजले प्रश्न गर्नुभएको छ। सूतजी महाराज शौनकादिक 88,000लाई सुनाउँदै हुनुहुन्छ। तत्पश्चात सुखदेवजी महाराज राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ और यही कथा यहाँबाट मैत्रेयजी महाराज विदुरजी महाराजलाई श्रवण पान गराउँदै हुनुहुन्छ। सर्वप्रथम सृष्टिको महिमा, सृष्टिको वर्णन मैत्रेयजी महाराज गर्दै हुनुहुन्छ। सृष्टि कसरी भयो? सर्वप्रथम सम्पूर्ण खाली थियो, केवल जलै जल थियो। जलमा भगवान श्रीमन नारायण विराजमान हुनुहुन्थ्यो। भगवानको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। ब्रह्माजी महाराजले चारैतिर आफ्नो शिर घुमाएर हेर्नुभयो, के गर्न आएको, मेरो काम के हो, मेरो लक्ष्य के हो, मैले के गर्नुपर्छ। ब्रह्माजी महाराजले हेर्नुभएको, उहाँलाई केही पनि जानकारी भएन। जुन कमलमा ब्रह्माजी हुनुहुन्छ, कमलको नलबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, तर उहाँलाई म किन आएको भन्ने कुरा थाहा भएन। तत्पश्चात ब्रह्माजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। फेरि भगवानले दर्शन दिनुभयो, आदेश गर्नुभयो, बेटा हजुरले अब सृष्टिलाई अगाडि बढाउनुहोस्। अब सृष्टि कसरी गर्ने? ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु म त अन्जान छु, मलाई ज्ञान छैन, हजुर आदेश गर्नुहोस्, कसरी गरौँ? भगवानले चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। तत्पश्चात भगवत आज्ञालाई पाएर ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम सनकादिक चार कुमारलाई बनाउनु भयो। ब्रह्माजीको भ्रिकुटीबाट रुद्र भगवानको प्राकट्य भयो। बोले रुद्र भगवानको। तत्पश्चात रुद्र भगवानलाई भन्नुभयो, हजुर सृष्टि गर्नुहोस्। उहाँले भूत प्रेत बनाउनु भयो। अब भूत प्रेतको सृष्टि भएपछि गाह्रो पर्यो, अप्ठ्यारो पर्यो। तत्पश्चात के भयो त भन्दा ब्रह्माजी भन्नुहुन्छ, हजुर कैलाश गएर तप गर्नुहोस्, म आफै सृष्टि गर्छु। और ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडा प्रकट हुन्छ। संसारको सर्वप्रथम मनुष्यको रूपमा स्त्री और पुरुष प्रकट हुनुभयो। उहाँको नाम हो मनु और शतरूपा। ब्रह्माजीको आदेशलाई पाएर यहाँदेखि मानव सृष्टि प्रारम्भ भयो। बोले बाँके बिहारी लालको। मनु शतरूपाबाट मनुष्य सृष्टि प्रारम्भ हुन्छ। संसारका प्रथम मानव मनु और शतरूपा महारानी। यसको अर्थ हो हामीहरू भगवानबाट नै आएका हौं। हाम्रो सबैभन्दा पुरानो पूर्वज भनेको भगवान श्रीमन नारायण हुनुहुन्छ। आज हामीहरू अनेक तर्क दिन्छौँ नि, मनुष्य बन्नुभन्दा पहिला के थियौँ के थियौँ। मानव भगवान नारायण, त्यसपछि ब्रह्माजी, ब्रह्माजीले मनु शतरूपालाई बनाउनु भयो। उहाँद्वारा 5 सन्तान भए मनु और शतरूपाबाट, और त्यहीबाट मनुष्य सृष्टि प्रारम्भ भएको अहिलेसम्म छ।